राजधानीको टेकुमा फोहोरबाट बिजुली उत्पादन हुन छाडेको प्लान्ट मेसिन पुनः सञ्चालनमा आएको छ। पर्याप्त फोहोर तथा फोहोरबाट बिजुली निकाल्ने प्रविधिको ज्ञान भएका प्राविधिक नहुँदा फोहोरबाट बिजुली उत्पादन हुन छाडेको थियो।
होइन, यो सञ्चालनमा त थियो, बिचमा चाहिँ अलिकति चाहिँ यो चाहिँ तार लाइनहरू कनेक्सनहरू चाहिँ अलिकति गडबड भएर हो, त्यसको मर्मत भइसक्यो, मेन्टेन भइसक्यो, अहिले पूर्ण सञ्चालनमा आइरहेछ।
2 वर्ष अगाडि काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले उद्घाटन गरेको फोहोरबाट बिजुली निकाल्ने प्लान्ट 1.5 महिना यता बन्द थियो। युरोपियन युनियनको सहयोगमा महानगरले 5 वर्षअघि बायोमिथानेसन प्रविधिबाट बिजुली निकाल्ने आयोजना सुरु गरेको थियो। 1 करोड 82 लाख लागतमा निर्मित प्लान्टको सामान्य मर्मत सम्भार गर्न नसक्दा पनि पटक पटक बन्द हुँदै आएको छ।
अब यो बिग्रिने ओर्ने, अब यसको मेन्टेनहरू गर्नुपर्ने, अब ती कुराहरू त आफ्नो ठाउँमा छँदैछ।
यो नेपालकै लागि नयाँ प्रविधि हो। अन्यत्र पनि यस्तो प्रविधि विकास गर्न परीक्षणका रूपमा आयोजना सुरु गरिएको छ। दैनिक 1000 मेट्रिक टन फोहोर उपत्यकाबाट निस्कने गर्छ। त्यसमध्ये 3 टन फोहोरबाट मात्रै बिजुली निकालिएको छ। राजधानीका सडक र घरबाट सङ्कलित फोहोर टेकुको ट्रान्सफर्मर स्टेसनमा लगेर जम्मा गरिन्छ। त्यहाँ मजदुरले अर्गानिक फोहोर छनौट गर्छ। फोहोरलाई गलाएर पहिले बायोग्यास निकाल्ने र ग्यासबाट बिजुली उत्पादन हुँदै आएको छ। उत्पादित बिजुली सोही प्लान्टमा बिजुली बाल्न र मेसिन चलाउन प्रयोग गरिएको विभागले जनाएको छ।
अब यहाँबाट जुन इलेक्ट्रिसिटी प्रडक्सन हुन्छ होइन, त्यो चाहिँ केमा चाहिँ प्रयोग गरिएको छ?
त्यो प्रडक्सन भएको इलेक्ट्रिसिटीलाई हामीले चाहिँ नि यहाँको यो मिसिनहरू चलाउनु पर्ने हुन्छ, यहाँको चाहिँ नि यो यहाँका अरू मिसिनहरू चलाउनु पर्ने हुन्छ, यहाँका लाइटहरू बल्छन् र यो चाहिँ सिटी लाइनसँग कनेक्टेड चाहिँ छैन।
वाटको लागि
14 किलो वाट प्रडक्सन गर्नको लागि चाहिँ हामीले चाहिँ पर डे चाहिँ हजार, के अरे 3000 किलो वेस्टेज राख्छौँ भनेदेखि हामीले चाहिँ 3000 लिटरै भनौँ पानी चाहिँ 50% राख्छौँ, 50% चाहिँ वेस्टेज हुन्छ।
भनेपछि अब तपाईँले चाहिँ हेरिरहनु भएको छ यसलाई होइन, अब नेपालको सन्दर्भमा हेर्दा चाहिँ यो चाहिँ कतिको प्रभावशाली लाग्छ तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत?
हजुर। अब प्रभावशाली त मेन कुरो जुन बेला चाहिँ यहाँ चाहिँ लोड सेडिङ हुन्थ्यो, लोड सेडिङको अवस्थामा अब एउटा त वेस्टेजलाई कम गर्ने पनि भयो, अब किनभने वेस्टेजहरूलाई कलेक्टेड गरेर यसमा हामीले प्रयोग गर्छौँ, वेस्टेज कम हुने भयो। अर्को दोस्रो कुरा चाहिँ वेस्टेज पनि कम भयो, अर्को इलेक्ट्रिसिटी पनि बल्ने भयो, अनि त्यसले गर्दा यही नै हो बेनिफिट छ।